नमस्कार, कृषि सरोकारमा स्वागत छ। म दिपेश दाहाल। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारले दिएको अनुदान रकमको दुरुपयोग यसरी गरेको छ कि जति निन्दा गरे पनि कम हुन्छ। भ्रष्टाचार गरेको कुरा कतै पनि लुकेको छैन, सबैको अगाडि छताछुल्ल भएको छ। फ्यानका पदाधिकारी र कर्मचारीको मिलेमतोमा करोडौं रकम हिनामिना गरेको प्रष्ट हुन्छ। आफ्ना आसेपासे आफन्तलाई कुनै प्रक्रिया नै नपुर्याई अनुदान दिएको घाम जस्तै छर्लङ्ग छ। विगतमा अनुदान प्राप्त गरे नगरेको तथा मूल्याङ्कन गर्दा के कति अङ्क दिएको र प्रस्ताव स्वीकृत भई सम्झौता भएको सम्बन्धमा कुनै कागजात पेश नै भएको छैन र एकैजनालाई दोहोरो अनुदान दिएको पनि देखिएको छ। यसले पनि प्रष्ट हुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालभित्र कति भ्रष्टाचार भएको छ भन्ने कुराको। हुन त अनुदान दिने समयमा मन्त्रालयका प्रतिनिधिहरू पनि सामेल भएको कुरा ओठे बोली बोलेर अनियमितता गरेको छैन भन्दै स्पष्टीकरण दिएको कुरा हामीले नसुनेको होइन। तर महालेखा परीक्षणको कार्यालयले फ्यानभित्र भएको भ्रष्टाचारको एक एक तथ्य केलाएको छ, जुन प्रमाण हामीसँग छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको चरम बदमासी, सरकारको अनुदान लिइसकेकालाई पनि दोहोरो अनुदान दिएको भेटियो। फ्यानकै पूर्व अध्यक्ष लोकनाथ गैरेले नै दोहोरो अनुदान लिएको भेटियो। पारदर्शिताको कुरा गर्ने फ्यानकै पदाधिकारीको चरम लापरवाही।
सङ्घीय मन्त्रालयले अनुदानका कार्यक्रम सञ्चालन नगर्ने, प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्ने भन्ने कार्यक्रम भइसकेपछि केन्द्रले, सङ्घीय सरकारले, सङ्घीय मन्त्रालयले कार्यक्रम चाहिँ बन्द गर्यो।
अहिलेसम्म आर्थिक कारोबारलाई फरफारक समिति बनाएर हिसाब फरफारक गरेको भेटिएन।
74-75मा चाहिँ यो पुष्प केन्द्र गोदावरीबाट, पुष्प विकास केन्द्र गोदावरीबाट प्रदेश सरकार अन्तर्गतको कार्यालय हो, त्यसबाट 3,32,70,000 अनुदान गएको छ।
मूल्याङ्कन गर्दा के कति अङ्क दिएको र प्रस्ताव स्वीकृत पश्चात सम्झौता भएको कागजात पेश गरेको छैन। फ्यानको कालो करतुत विरुद्धको निरन्तर खबरदारी। फ्लोरिकल्चर एसोसिएसन नेपालले पेश गरेको आर्थिक कारोबारलाई फरफारक समिति बनाई हिसाब फरफारक गरेको छैन। नर्सरीहरूले विगतमा अनुदान लिए नलिएको तथा मूल्याङ्कन गर्दा के कति अङ्क दिएको र प्रस्ताव स्वीकृत पश्चात सम्झौताको कुनै कागजात पेश भएको देखिँदैन। यसले पनि फ्यानभित्र कति भ्रष्टाचार भएको छ भन्ने कुरालाई प्रष्ट पार्छ। फ्यान यति भ्रष्ट देखिएको छ कि फ्यानकै सदस्यहरू एवं जिम्मेवार पदाधिकारी स्वयं भ्रष्टाचार गरेको कुरालाई उजागर गर्दै आएका छन्। हो, फ्यानभित्रको भ्रष्टाचार अब लुकेको छैन कसैको सामु पनि। फ्यानभित्रको भ्रष्टाचार पनि कुनै प्रक्रिया नै नपुर्याएर खुलम खुला सबैले सहजै महसुस गर्ने गरी भएको छ। तर भ्रष्टाचार भएको प्रश्न हुँदा हुँदै पनि सम्बन्धित निकायको ध्यान यतातिर पुग्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्।
फ्लोरिकल्चर एसोसिएसन नेपालभित्र भ्रष्टाचारले जडो गाडेको कुरा नयाँ होइन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फ्यानभित्रको भ्रष्टाचारमाथि कुनै छानबिन नै गरेको छैन। महालेखा परीक्षकको कार्यालयले फ्यानको पाइला पाइलामा कमजोरी औल्याएको छ। अझ महालेखा परीक्षकको कार्यालयले त मन्त्रालयका तत्कालीन योजना महाशाखाका सहसचिवको समेत मिलेमतो देखाएको छ। अचम्मको कुरा त के भने फ्यानले पैसा कसरी सकायो भन्ने कुरा फ्यानका पदाधिकारीहरूलाई नै थाहा छैन। खर्च गरे पनि खर्च गरेको रकमको कुनै बिल भरपाई नै छैन। फ्लोरिकल्चर एसोसिएसन नेपालले पेश गरेको आर्थिक कारोबारलाई फरफारक समिति बनाई हिसाब फरफारक गरेको छैन। मन्त्रालय मातहत निकायबाट 10 लाख भन्दा बढी अनुदान प्राप्त गर्ने र गरिसकेको प्रस्तावलाई कुनै पनि अनुदान उपलब्ध नगराउने र पुष्प व्यवसाय फर्म तथा नर्सरीहरूले विगतमा अनुदान प्राप्त गरेको नगरेको मूल्याङ्कन गर्दा के कति अङ्क दिएको र प्रस्ताव स्वीकृति भई सम्झौता भएको सम्बन्धमा कुनै कागजात नै पेश भएको छैन।
सरकारबाट प्राप्त रकम र फ्यानको तर्फबाट गरिने खर्चको छुट्टै कोषको स्थापना गरिने व्यवस्था छ। सरकारबाट वा अन्य निकायबाट कोषमा प्राप्त हुने रकम क वर्गको वाणिज्य बैंकमा फ्लोरिकल्चर एसोसिएसन नेपालको नाममा छुट्टै खाता खोली जम्मा गरिने उल्लेख भए पनि कोष स्थापना गरेर नेपाल सरकारको अनुदानका अलावा के कति रकम प्राप्त भएको र सो सम्बन्धमा कोषको हिसाब किताब लेखा परीक्षणमा पेश गरेको छैन।
अब महालेखा परीक्षकको कार्यालयले देखाएको कुरालाई मैले गलत भनेर भन्नु सान्दर्भिक हुँदैन। मलाई लाग्छ अब त्यो जुन उहाँहरूले छनौट गर्नुभयो नि, पुष्प व्यवसायहरूलाई अनुदान दिने छनौट गर्नुभयो। अब तपाईँले योभन्दा अघिल्लो एपिसोडमा मलाई राख्नुभएको प्रश्न अब मैले त्यसलाई चाहिँ नि दोहोऱ्याएँ मैले। यदि उहाँहरूले त्यो छनौट गरेको कागजपत्रहरू, नम्बर दिएको कागजपत्रहरू महालेखा परीक्षकको कार्यालयमा प्रस्तुत गर्न सक्नुभएको छैन भने उहाँहरूले आसेपासेलाई दिनुभएको हुनुपर्छ है। आज मैले भने अब पदमा बसेको मान्छेले त्याग गरेर व्यवसायको हितमा धेरै काम गर्नुपर्छ। व्यवसायको हित भइसकेपछि अनि आफ्नो पनि हितमा लाग्नुपर्ने हो। पदमा बसेकोले पहिले आफ्नो हित लिनु हुँदैन भन्ने मेरो मान्यता हो। मेरो फर्मबाट मैले लिएको भए मलाई तपाईँले प्रश्न गर्दा म कसरी आफू जोगिने अथवा यो नीति यो नियम अनुसार चाहिँ ठिक छ भन्ने म बोल्थेँ होला, होइन? अरूले लिएको कुरामा मलाई सोद्धाखेरि अलि उपयुक्त नहोला कि भन्ने मलाई लाग्छ। यताउति छलछाम गरेर कुनै कार्यक्रमहरू गर्न खोज्नु भएको छ भने त्यसको त विरोध गर्नै पर्छ। अब तपाईँले कुरा निकालिहाल्नुभयो, उहाँले लिएको रकममा म कुनै गुनासो गर्दिनँ। मलाई लाग्छ लोकनाथ गैरीजी कार्यकारी अध्यक्ष हुने बेलामा उहाँले 4 करोड रुपियाँ बराबरको एउटै प्रोजेक्ट आफ्नो जिल्लामा लगेर राख्न खोज्नु भएको थियो। त्यो विवाद आइसकेपछि त्यो रकम फ्रिज भएर गयो, फ्लोरिकल्चर एसोसिएसनको हितमा काम भएन।
20 लाख भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य वा माल सामान खरिद गर्नुपर्दा बोलपत्रको माध्यमबाट गरिनुपर्ने व्यवस्था छ। निम्न व्यवसायीहरूबाट निम्न बमोजिमको कार्य जम्मा 2,65,01,648मा गराएको छ। उक्त कार्यहरू सार्वजनिक खरिद ऐन नियमावली अनुसार खरिद भए नभएको केन्द्रबाट समेत अनुगमन हुनुपर्दछ र सो निर्माण कार्यको फोटो सहितको कार्य सम्पन्न प्रतिवेदन पेश गराउनु पर्नेमा गरिएको छैन। कास्की, चितवन, सुनसरी, काठमाडौँ र काभ्रेमा स्थापना गरी सञ्चालनमा ल्याएको सेवा केन्द्र खोल्न सरकारका तर्फबाट 20 लाख र फ्यानको तर्फबाट 6,04,914 गरी 26,04,914 खर्च भएको विवरण पेश भएको छ। तर उक्त खर्चमध्ये निम्न पुष्प परामर्श केन्द्रलाई स्थापना तथा सञ्चालन खर्च भुक्तानी दिएकोमा उक्त रकम खर्च भएको प्रमाण नै छैन।
मैले पहिला पनि भनेको थिएँ, उहाँले विभिन्न कागजातहरू जुटाउनु पर्ने थियो, त्यो जुटाउन नसकेको कारणले, समयमा कागजपत्रहरू नगरेको कारणले रोकेको हुनसक्छ। यदि उहाँले गलत गर्नुभएको छ भने उहाँले त्यसको सजाय भोग्नुहुन्छ। अब नियतवश सिधै सिधै आएको पैसा बाँडेर खाउँ, यतिजना बाँडौँ भनेर खाएको भए त्यो सबभन्दा ठुलो गल्ती हुन्थ्यो।
फ्यानभित्र रकमको दुरुपयोग मन लाग्दै गरेको छ। पटक पटक फ्यानकै कर्मचारीहरू सभा सम्मेलनमै पुगेर सरकारी कर्मचारीलाई घुस दिएको कुरा खुल्लेआम नबोलेको होइन, तर सम्बन्धित निकायको ध्यान त्यतातिर पुग्न सकेको छैन। महालेखा परीक्षकको कार्यालयले राज्यको ढुकुटीमा फ्यानले अनियमितता भएको भने पनि छानबिन गर्ने निकाय मौन छ। आखिर राज्यले फ्यान र फ्यानका पदाधिकारीहरू र भ्रष्टाचारमा मुछिएका कर्मचारीहरूलाई किन छानबिनको दायरामा ल्याउँदैन? छानबिन गर्ने निकाय पनि कतै भ्रष्ट व्यक्तिहरूको छत्र छायामा परेको त छैन, शङ्का पैदा भएको छ।
फ्लोरिकल्चर एसोसिएसन नेपाललाई सरकारले पोस्न खोज्यो, यता फ्लोरिकल्चर एसोसिएसन नेपालले आफ्ना नजिकका व्यवसायी, आफन्त र आसेपासेलाई पोस्न खोज्यो। केही व्यवसायीको ग्रीन हाउस र प्रचार प्रसारमै 11 करोड सरकारी बजेट सकाएको कुरा बडो अचम्मको छ। तर त्यति रकम खर्च गरे पनि त्यहाँबाट अहिलेसम्म उपलब्धि भने हाता लाग्यो शून्य नै छ। खर्च गरेको रकमको कुनै हिसाब किताब नै छैन। काम गर्छु भनेर सरकारी अनुदान लिने, तर काम भन्दा पनि आसेपासे र आफन्त मोटाउने काम बाहेक गरेकै देखिँदैन। सरकारले पुष्प व्यवसायमा अरबौं लगानी गरेको छ, तर त्यो लगानीले प्रतिफलको त परको कुरा, बीचका बिचौलियाहरूले नै सरकारको लगानीबाट आफ्नो खल्ती भर्ने काम गर्दै आएका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प व्यवसाय प्रवर्धनका लागि लिएको करोडौं रकमको दुरुपयोगले पनि त्यो कुराको पुष्टि गर्छ। यो रिपोर्ट हेर्नुहोस्। सरकारबाट लिएको रकमको कुनै हिसाब किताब नै छैन फ्लोरिकल्चर एसोसिएसनसँग। हो, हिसाब किताब दुरुस्त नभएकै कारण महालेखा परीक्षकको कार्यालयले रुजु गरेको छैन। यसले पनि प्रष्ट हुन्छ कि फ्लोरिकल्चर एसोसिएसन नेपाल भ्रष्टाचारमा तुर्लुम्म डुबेको कुरालाई। भ्रष्टाचार गरेर डम्म फुलेकाहरू अहिले ढाक छोपमा उत्रेका छन्। फ्यानलाई व्यावसायिक कृषि तथा व्यापार आयोजनाले तेस्रो आह्वान अन्तर्गत 43,25,000 अनुदान दिने र 2 वर्षमा कार्य सम्पन्न गर्नुपर्ने गरी बागमती फ्लोरासँग 18 अगस्त सन् 2014 मा सम्झौता भए पनि पछिल्लो किस्ता बापत 14,68,500 मात्रै भुक्तानी दिएको देखिन्छ। फ्यानले युनाइटेड फ्लोरा त्रिपुरेश्वरलाई 8 लाख अनुदान दिएको, त्यस्तै प्याक्टले पनि अनुदान दिएको देखिन्छ। संस्थाले प्राप्त गरेको अनुदान रकमबाट 12 लाखमा कोल्ड रुम खरिद गरेको, तर खरिद गरिएको कोल्ड रुम प्रयोग नगरी बाहिर नै राखेको पाइयो। मन्त्रालय अन्तर्गतको आयोजनाबाट अनुदान सम्झौता भई प्रथम किस्ता मात्र भुक्तानी गरेको अवस्थामा पुनः मन्त्रालयबाट समेत अनुदान दिई एउटै संस्थालाई दोहोरो अनुदान दिएको देखिन्छ। सरकारको नियम कानूनको परिधिभित्र रही आन्तरिक तथा अन्तिम लेखा परीक्षण गराउनु पर्नेमा त्यो देखिएको छैन। अनुदानका लागि छनौट भएका व्यवसायीले आफ्नो तर्फबाट जम्मा गर्नुपर्ने रकम तोकिएको समय सीमाभित्र फ्यानको कोषमा जम्मा गरेपछि सम्बन्धित भौतिक संरचना वा सामग्री अनुदान प्राप्त गर्ने व्यवस्था गरिएको छ। तर ती संस्थाहरूले फ्यानले बेहोर्नुपर्ने रकम कोषमा जम्मा गरेको प्रमाण कागजात समेत पेश भएको छैन।
पुष्प नेपाल फ्लोरिकल्चर एसोसिएसन अथवा पुष्प विकास व्यवसाय प्रवर्धन संस्थालाई चाहिँ 72-73मा 2 करोड 50 लाख, 73-74मा 4 करोड 44 लाख यो मन्त्रालयबाट सिधै गएको छ। पछि 74-75मा चाहिँ यो पुष्प विकास केन्द्र गोदावरीबाट 3 करोड 32 लाख 70 हजार अनुदान गएको छ। अब हाम्रो महालेखा परीक्षकले अडिट गरेर के भनेको छ भने त्यसमा चाहिँ यसरी अनुदान दिएका रकमहरू सशर्त अनुदानको चाहिँ उनीहरूले कहाँ कसरी खर्च गरेको छ सबै फाटबारी देखाएर फर्च्यौट गर्नुपर्छ भनेर हामीले भनेको छ। त्यसमा मन्त्रालयले त्यसको लगत राखेर अनुगमन गरेर ती कामहरू भएको छ कि छैन भनेर मन्त्रालयबाट अथवा सम्बन्धित जसले दिएको हो, जस्तो पुष्प विकास केन्द्रले दिएको छ भने उसैले त्यो कामहरू सही ठाउँमा भएको छ कि छैन, अनुदानहरू चाहिँ कसरी वितरण अरू सानातिना पुष्प व्यवसायीहरूलाई कसरी दिएको छ, ती कुराहरूको चाहिँ सही किसिमले अनुगमन गर्नुपर्छ र त्यसको अवस्था के छ भन्ने कुराको हाम्रो लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन हामीले उल्लेख गरेका छौँ।
फ्यानको लेखा परीक्षण प्रतिवेदनमा कार्यक्रमका लागि सरकारले बेहोर्नु पर्ने अनुदान रकम दिनुपर्ने भन्दा फ्यानलाई 17,60,261 बढी अनुदान दिएको देखिएको छ। फ्यानलाई 2 करोड 50 लाख फरफारक नगरी पुनः 3 करोड 86 लाख पेस्की नजनाई 1 करोड 43 लाख 52,992 पेस्की जनाई जम्मा 4 करोड 44 लाख 38,992 निकासा दिएको छ। अनुदानको प्रगति र खर्चको विवरण प्राप्त नभएको तथा मन्त्रालयबाट हिसाब फरफारक समेत नभएको अवस्थामा पुनः म्याद थप अनुदान दिँदा बजेटको सही उपयोगको सुनिश्चितता रहेको देखिएन।
74-75मा चाहिँ यो पुष्प केन्द्र गोदावरीबाट, पुष्प विकास केन्द्र गोदावरीबाट प्रदेश सरकार अन्तर्गतको कार्यालय हो, त्यसबाट 3 करोड 32 लाख 70 हजार अनुदान गएको छ।
दाम काम गर्ने व्यक्ति नै जिम्मेवार हुने गरी कृषि विकास मन्त्रालयका सहसचिव र फ्यानको अध्यक्षको नाममा एभरेस्ट ब्याङ्कमा रहेको संयुक्त खाता नम्बर 001 001 0520 1689मा यथा समयमा फरफारक गर्ने गरी पेस्की स्वरूप निकासा दिने गरी मिति 2074 9 महिना 16मा निर्णय गरी फ्यानलाई पेस्की नजराई 2 करोड 10 लाख 86 हजार खर्च लेखिएको देखिएको छ। सरकारी ढुकुटीमा नाङ्गो नाच देखाउनेहरूलाई कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नै पर्छ। राज्यको ढुकुटीमा ब्रह्मलुट मचाउनेलाई कानुनी कठघरामा उभ्याउनै पर्छ। काम गर्छु भन्दै करोडौं रकम लिने तर झारो टार्ने काम मात्रै गर्ने त्यस्ता ठग संस्थाहरूप्रति सम्बन्धित निकायले निगरानी गर्नै पर्छ। पैसा लिएर खर्च गर्ने तर फर्च्यौट गर्न नसक्ने यो भन्दा ठूलो भ्रष्टाचार अरू के नै हुन सक्छ। फ्लोरिकल्चरले लिएको रकम अहिलेसम्म फर्स्यौट भएको छैन। हिसाब किताब दुरुस्त मात्रै नभएको होइन, अनुदान दिएको व्यवसायीलाई कुन आधारमा दिएको कुरा आफै प्रष्ट छैन। कुनै पनि पारदर्शिता नै अपनाएको छैन।
आर्थिक कार्यविधि ऐन 2055 का अनुसार बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी प्रष्ट उल्लेख गरेको छ। हो, महालेखा परीक्षणको कार्यालयले पनि अनियमितता गरेको कुरा प्रष्ट भनेको छ। अनुदान रकम कुनै पनि प्रक्रिया पुर्याएको छैन भनेर फेहरिस्ता नै तयार गरेको छ। महालेखा परीक्षकको कार्यालयले यतिसम्म लापरवाही गरेको देखाएको छ कि भ्रष्टाचार भएको छैन भनेर जति ढाकछोप गरे पनि लुकाउन सकिँदैन। यो रिपोर्ट हेर्नुहोस्। त्यसो त फ्लोरिकल्चर एसोसिएसन नेपालभित्र भ्रष्टाचार हुनुमा फ्यानका पदाधिकारी मात्रै नभएर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि व्यवसाय प्रवर्धन महाशाखाका तत्कालीन सहसचिवको पनि त्यत्तिकै हात रहेको पुष्प व्यवसायीहरूले नै कुरा काट्दै आएका छन्। उनीहरूले नै मन्त्रीदेखि योजना महाशाखाका सहसचिवलाई आफ्नो प्रभावमा पारेर फ्यानमा बजेट ल्याएको कुरा खुलम खुला बोल्दै आएका छन्। हुन त महालेखा परीक्षकको कार्यालयले समेत यो कुरा खुलासा गरेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार फ्लोरिकल्चर एसोसिएसन नेपालले पहिलो चौमासिक मिति 2073 6 महिना 4 मा रु 1,94,20,000 माग गरिएकोमा निकासा दिनका लागि उठाइएको टिप्पणीमा हाल ठूलो रकम खर्च नहुने भएको र गत आर्थिक वर्ष 72-73 को फरफारक प्रतिवेदनमा प्राप्त भएपछि खर्च गर्नुपर्ने समयमा निकासा गर्ने गरी लेखा शाखाबाट सम्बन्धित शाखामा फाइल फिर्ता गरिएको र सम्बन्धित निकायसँग छलफल गरी प्रथम चौमासिक निकासा 90 लाख दिएकोमा दोस्रो पटक फ्यानले मिति 2073 10 महिना 7 मा प्रथम चौमासिकको बाँकी 1,04,20,000 र दोस्रो चौमासिकको 2,55,70,000 गरी 3,59,90,000 माग गरिएकोमा उक्त निकासाका लागि उठाइएको टिप्पणीमा फ्यानले खर्च गरेको श्रेष्ठ कागजातको आधारमा 3,24,41,421 रुपैयाँ 84 पैसा मध्ये संस्थाको सहभागिता बापतको 35% कट्टा हुने गरी 2,10,55,000 गरी रु 3,24,41,421 रुपैयाँ मध्ये संस्थाको सहभागिता बापतको 35% कट्टा गरी हुने 2,55,70,000 गरी दाम काम गर्ने व्यक्ति नै जिम्मेवार हुने गरी कृषि विकास मन्त्रालयका सम्बन्धित महाशाखाका सहसचिव र फ्लोरिकल्चर एसोसिएसन नेपाल संस्थाका अध्यक्षको नाममा रहेको एभरेस्ट बैंकमा रहेको संयुक्त खाता नम्बर 001 0010 520 1689 मा यथा समयमा फरफार गर्ने गरी पेस्की स्वरूप निकासा दिने गरी मिति 2074 9 महिना 16 मा निर्णय गरी फ्यानलाई पेस्की नजनाई 2,10,86,000 खर्च लेखेको देखिएको छ। हो, यसले पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि व्यवसायिक महाशाखाका सहसचिवको संलग्नता प्रष्ट देखिन्छ। संयुक्त खाताबाट फ्यानका अध्यक्ष र सहसचिवको मिलेमतोमा रकमको दुरुपयोग भएको प्रष्ट देखिन्छ। हो, फ्यानलाई भ्रष्टाचार गर्न प्रोत्साहन गर्ने काम पनि मन्त्रालयकै कर्मचारीहरूले गरेको कुरा कहीँ कतै पनि लुकेको छैन। भ्रष्टाचार गरेको कुराको आधार प्रशस्त भए पनि नियमन गर्ने निकायको ध्यान जान सकेको छैन। फ्यानले यदि बदमासी नै गरेको छैन भने महालेखा परीक्षकको कार्यालयले किन खोट देखायो र त्यो खोट यत्तिकै देखाएको पनि होइन, त्यहाँ भएका कमी कमजोरीहरूलाई नै औल्याएको छ। हो, हामीले भ्रष्टाचार भएको कुरा औल्याइदिने हो। राज्यले निष्पक्ष छानबिन गरिनुपर्छ र भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने काम सरकारको हो। अनियमितता गर्नेहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ, चाहे जोसुकै किन नहोस्। यदि कुमार कसजु श्रेष्ठ, लोकनाथ गैरे अथवा सरकारका कर्मचारीहरूले अनियमितता गरेको छ भने कानुनी कठघरामा उभ्याउनै पर्छ। राज्यको ढुकुटी दुरुपयोग गर्ने भ्रष्ट सङ्घ संस्था र कर्मचारीलाई कुनै पनि हालतमा र कुनै पनि बहानामा छुट दिनु हुँदैन। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।